यो ललितपुरको लगनखेलस्थित ईन्टरनेशनल इन्स्टिच्युट अफ होटल मेनेजमेन्ट नामक होटल तालिम केन्द्र 5 वर्षदेखि होटल तालिम दिँदै आएको यो संस्थाले विद्यार्थीलाई विभिन्न प्रलोभनमा ठगी गर्दै आएको रहस्य खुलेको छ। दुबईको 5 स्टार होटलमा जागिरको ग्यारेन्टी सहित युरोपियन डिग्रीको सर्टिफिकेट दिलाउने भन्दै यो संस्थाले निरन्तर नक्कली सर्टिफिकेटको कारोबार गरेको खुलासा भएको हो। केही दिन अघि नक्कली सर्टिफिकेटका कारण पीडामा परेका विद्यार्थी हाम्रो सम्पर्कमा आए। उनीहरूले आफ्नो पीडा सुनाए।
डिप्लोमा कुकिङ कोर्स भनेर युरोपियन डिग्रीमा गरेको थिएँ, 6 मन्थको हो। त्यही हो, यो सर्टिफिकेट अहिले बुझ्दै जाँदा होइन, जहाँ पनि देखाउँदा यो खास छैन, यस्तोको नाममा कलेज छैन, एमएससीहरू केही पनि छैन भन्ने हिसाबमा यस्तो बुझेको भएर मैले चाहिँ अनि यो सर्टिफिकेट यो अफिसमा आएर भेरिफाई गर्न खोजेको हो।
यो संस्थाले 30 भन्दा बढी ब्याचलाई तालिम दिइसकेको भनेर विज्ञापन गरेको छ। तर संस्था सञ्चालक भण्डारी भन्छन्, हामीसँग त्यस्तो सर्टिफिकेट दिएको कुनै रेकर्ड नै छैन।
यो सर्टिफिकेट भएको प्रमाण छैन।
सुरुमा यो संस्था रञ्जित थापाको नाममा दर्ता भएको रहेछ। केही समय अघि रञ्जितको नामबाट मनोजको नाममा नामसारी गरिएको रहेछ। यद्यपि उनीहरू संस्था सुरु भएदेखि सँगै काम गर्दै आएका थिए। यो तालिम केन्द्रबाट एक दुईजना विद्यार्थी मात्रै ठगिएका होइनन्। केन्द्रको 14औं ब्याचका सबै विद्यार्थीको पीडा उस्तै छ।
युरोपियन सर्टिफिकेट भनेर हो हामी आएको यहाँ, खास युरोपियन सर्टिफिकेट भनेर रहेछ। यो युरोपियन सर्टिफिकेट चाहिँ युरोपियन जुन ठाउँमा पनि तिमीलाई 100% जब पाउँछौ अनि दुबईमा 100% जब प्लेसमेन्ट भनेर आएको हामी, त्यो पनि गरेन यिनीहरूले। 2 वर्ष भइसक्यो हामी यहाँ आएको, हाम्रो लगभग 20 जना साथीहरू त्यत्तिकै बसिरहेछन्।
तालिम र सर्टिफिकेट बापत केन्द्रले प्रति विद्यार्थी 1.5 लाखदेखि 3 लाख रुपैयाँसम्म असुलेको रहेछ। तालिम केन्द्र सञ्चालक थापाले नेपालकै 5 स्टार होटलमा काम गरेको भनेर नक्कली सर्टिफिकेटसम्म बनाइदिँदा रहेछन्।
यो हाम्रो चाहिँ यो होटलमा यो होटल क्राउन हिमालयनमा काम गरेको सर्टिफिकेट हो, तर एक्ज्याक्टली यो मलाई कहाँ छ, यसको ओनरको, एचआर म्यानेजरको, यहाँको सेफको के पनि थाहा छैन।
कोही कोहीलाई त नक्कली सर्टिफिकेटकै आधारमा तालिम केन्द्रले विदेश पनि पठाएको रहेछ। नक्कली सर्टिफिकेटबाट दुबई पुगे पनि काम नपाएपछि नेपाल फर्किएका पीडितलाई पनि हामीले भेटेका छौँ।
उता हामीलाई वर्किङ भिजामा लगाए, यहाँबाट भिजिटिङ भिजामा भनेर लैयो। त्यो केसलाई झन् मैले चुप लाएर बसाएँ, त्यो केसको सबै डकुमेन्ट्सहरू छन्।
पीडित समूहले जावलाखेल स्थित प्रहरी परिसरमा उजुरी दिए। त्यसपछि प्रहरीकोमा गएर थापाले सर्टिफिकेट भेरिफाई गर्ने प्रतिबद्धता व्यक्त गरे। केही समयपछि भेरिफाई भएको इमेल पठाए, तर दुवै सर्टिफिकेटमा विश्वविद्यालयको लोगो नै फरक थियो। यो हेर्नुहोस्।
यसा हेर्नुहोस् लोगो, यहाँ WBJ भनेर आएछ, यहाँ JBS भनेर हानिदिएको छ। भनेपछि कतिसम्म इलिगल।